अमेरिकामा एकजना नेपालीको शव 8 महिनादेखि बेवारिसे अवस्थामा छ र यो बेवारिसे अवस्थामा रहेको शव कसको हो र 8 महिनासम्म पनि किन दाबी गरिएन, अहिलेसम्म किन बेवारिसे अवस्थामा छ त? नमस्कार साथीहरू, हो म आज यही विषयमा कुराकानी गर्न गइरहेको छु, भिडियो बनाउन गइरहेको छु र भिडियोलाई पुरा हेरिदिनु होला। अमेरिकाको न्युयोर्क सिटीमा 8 महिनादेखि एकजना नेपालीको शव बेवारिसे अवस्थामा छ। 2025 को फेब्रुअरी 8 मा न्युयोर्कको प्रहरीले न्युयोर्क सिटीको स्ट्रिटमा मृत अवस्थामा भेटिएका एक नेपालीको शव, फेब्रुअरीमा मृत भेटिएका ती नेपालीको शव उसको परिवार नभएको कारणले, अमेरिकामा नभएको कारणले र उसको परिचय खुल्ने कागजातहरू पनि उसँग नबोकेको कारणले गर्दाखेरि लामो समय लागेर मेको 17 तारिकमा मात्रै उसको परिचय खुलेको र उसलाई 8 महिनादेखि अमेरिकाको न्युयोर्कमा रहेको हस्पिटलमा राखिएको थियो र उसको आफन्तहरू उसँग बस्ने नेपाली दाजुभाइहरू नभएको कारणले, खोजी नीति नभएको कारणले ऊ चाहिँ 2-4 महिनादेखि हराइरहेको त त्यहाँको समाजलाई थाहा थियो, तर कता गयो, मान्छे बाँचेको छ कि जिउँदो छ कि भन्ने कुरा चाहिँ त्यहाँको समाजलाई थाहा थिएन, किनकि उसको परिवारहरू कोही पनि अमेरिकामा थिएन। उसको श्रीमती र उसको परिवारका सदस्यहरू सबै नेपालमै रहेको र ऊ चाहिँ धनबहादुर ठकुरी जो 41 वर्षीय थिए, 2014 मा डिबी परेर अमेरिका आएको र केही समय न्युयोर्कमा नेपालीसँगै मिलेर बसिरहेको र पछि ऊ एक्लै कोठा सरेर गएको कारणले गर्दा उसको चाहिँ यो मृत्यु भएको शव बाटोमा भेटियो, तर उसको पहिचान खुल्न सकेन, लामो समय लाग्यो र धनबहादुरको हातमा पनि परिचय खुल्ने कागजहरू भेटिएन र अमेरिकाको हराएको र बेपत्ता अज्ञात व्यक्तिहरूको विवरण राख्ने राष्ट्रिय सूचना प्रणाली अनुसार चाहिँ ऊ पछि धनबहादुर रहेको भनेर पत्ता लाग्यो। त्यो पनि मे 17 मा पत्ता लाग्यो, धेरै लामो समयपछि। तर अमेरिकाको त्यो शव परीक्षण गर्ने हस्पिटलले नेपाली दूतावासलाई भने गत सोमबार मात्रै जानकारी दियो र गत सोमबार जानकारी दिइसके पछाडि न्युयोर्कमा रहेको झापाली समाज र महावाणिज्य दूतावासले झापामा रहेको उसको परिवारसँग सम्पर्क गरेर अहिले त्यो परिवारसँग सम्पर्क गरिसके पछाडि अहिले परिवारका सदस्यहरू अमेरिका आउनका लागि भिसाको प्रोसेसिङहरू गरिरहेको भन्ने सुन्नमा आएको छ र क्लियर कुरा भइसकेको छैन। अनि अर्को कुरा, अब अमेरिका परिवार आउने भएपछि त्यो शव निकाल्नका लागि उसलाई उसको परिवारले महिनाको $1000 तिर्नुपर्छ त्यो शव त्यहाँ राखे बापत, र 8 महिनाको शुल्क 8000 भन्दा बढी तिर्नुपर्ने हुनसक्छ। $8000 भन्दा बढी शुल्क तिरेर शव निकालिसके पछाडि फेरि उसको शवलाई दाह संस्कार गर्नका लागि फेरि अरू पैसा लाग्छ, यहाँ दाह संस्कार पनि फ्रीमा हुँदैन। त्यो कारणले गर्दा न्युयोर्कमा रहेको झापाली समाजले अब कम्युनिटीसँग नेपाली समाजमा पैसा उठाएर, सहयोग उठाएर चाहिँ उसको शव निकाल्ने, संस्कार गर्ने कुरा भइरहेको बताउनु भएको छ भने यसरी अमेरिकामा यति लामो समय 8-8 महिनासम्म बेवारिसे अवस्थामा शव रहनु भनेको, यहाँ नेपालीहरूको शव रहनु भनेको चाहिँ कारण के हो त भन्दा अहिले चोक चोकमा नेपाली भेटिन्छ अमेरिकामा। 10 मिनटको दूरीमा 5-7 वटा घर भेट्न सकिन्छ नेपालीहरूको, तर पनि किन 8 महिनासम्म चाहिँ यसरी नेपालीको शव अज्ञात रह्यो, क्लेम गर्ने मान्छे भएन, ऊ मरेको नै थाहा पाइएन भन्दाखेरि उहाँ चाहिँ पक्कै पनि मलाई लाग्छ एक्लै बस्नुहुन्थ्यो र नेपाली समाजसँग घुलमिल गर्नुहुन्न थियो। उहाँले नेपाली साथीहरू नि बनाउनु भएको थिएन, नेपालीहरूसँग चाहिँ आउने जाने भेटघाट हुने पनि गर्नुहुन्न थियो र यो कारणले गर्दाखेरि उहाँ पक्कै पनि नेपाली समाजदेखि डिस्कनेक्ट हुनुहुन्थ्यो, कनेक्सनमा हुनुहुन्न थियो। त्यही भएर लामो समय उहाँको शव मरिसकेर पनि 8 महिनासम्म चाहिँ बेवारिसी अवस्थामा रह्यो र उहाँ चाहिँ नेपालमा हुँदै पनि क्षयरोगी भएको कारणले गर्दाखेरि अब ऊ अमेरिकामा त्यही कारणले उसको मृत्यु भयो वा के कारणले मृत्यु भयो भन्ने कुरा अहिलेसम्म खुलाइएको छैन। र उहाँले आफ्नो परिवारसँग कुरा गर्दाखेरि हराउनुभन्दा अगाडि पनि उसको परिवारसँग, दाजुसँग कुरा भएको भन्ने खबरहरू बाहिर आउन थालिएको छ। र उसले त्यतिखेर चाहिँ मलाई कसैले खेदाएको, बाहिर घुम्न निस्किँदाखेरि खेदायो र म लडेर घाइते भएँ भन्ने खालको फोन वार्ता भएको भन्ने चाहिँ अहिले समाचारहरू बाहिर आइरहेको छ। यदि त्यो साँचो हो भने कसले खेदाएको थियो त उसलाई? ऊ चाहिँ त्यही क्षयरोगको कारणले नै मृत्यु भएको हो त? यी कुराहरूको पनि खोजीनीति गर्नुपर्ने हुनसक्छ र गर्नुपर्छ। र यदि खेदाकै कारणले, त्यो लडेकै कारणले उसको मृत्यु भएको हो भने को मान्छेले उसलाई खेदाएको थियो त्यो मान्छेलाई कारबाही पनि हुनुपर्छ। स्ट्रिटमा लास भेट्टाउँदा चाहिँ त्यो कारणले होइन कि भन्ने पनि देखिन्छ। र अब नेपाली साथीहरूलाई म के भन्न चाहन्छु भने यस्तै परिस्थितिहरू आउन सक्छ। तपाईँहरू यदि नेपाली कम्युनिटीमा चाहिँ कनेक्सनमा रहनु भएन, नेपाली साथीहरू बनाउनु भएन, खैरेहरूसँग मात्रै रमाउनु भयो भने भोलि गएर तपाईँलाई नि यस्ता खालका समस्याहरू आयो भने तपाईँको पनि हालत यो हुन सक्छ। त्यही भएर हामी सबै नेपालीहरूले कोही न कोही नेपालीहरूसँग कनेक्सनमा रहौँ, नेपाली समाजसँग कनेक्टेड हौँ। नेपालीसँग कनेक्टेड भइयो भने सहयोग गरागर हुन्छ र उसले तपाईँको बारेमा तपाईँलाई पर्दा सहयोग गर्छ, आफूले चाहिँ उसलाई पर्दा सहयोग गर्नुपर्छ। अनि मात्रै हामी यो अवस्थाबाट जोगिन सक्छौँ। केही सानो समस्या पर्दा पनि हेल्प गरागर हुन्छ अनि हामी सजिलोसँग परदेशमा पनि हाम्रो जीवन जिउन सक्छौँ भन्दै फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई नमस्ते,